हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। म प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरू समक्ष आएको छु। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभात, गुड मर्निङको न्यानो न्यानो हरिओमको नमन। आज म फेरि ध्यानसँग निन्द्रा कसरी जोड्ने, निन्द्रालाई ध्यानमा कसरी परिणत गर्ने भन्ने विषय लिएर आएको छु। थोरै चर्चा गरौँ। हजुरहरू जो जो जीवन विज्ञानको भौतिक प्रयोगशालामा गएर दैनिक अभ्यास गरिरहनु भएको छ या जुमको हाम्रो अनलाइन प्रयोगशालामा आएर चाहिँ अभ्यास गरिरहनु भएको छ, यहाँहरूको लागि त अब थाहा भइरहेकै विषय हो कि हामी जीवन विज्ञानको प्रयोग विभिन्न ध्यान विधिहरू कसरी गर्ने भनेर हामी अभ्यास गरिरहेको हुन्छौँ। र त्यो ध्यान विधिहरू सिक्ने क्रममा हामी नित्य रूपमा थोरै शक्ति सञ्चालन गर्छौँ र हाम्रो चाहिँ शरीरलाई चाहिँ तताउँछौँ। त्यसपछि श्वास प्रश्वासको क्रिया प्राणायाम गर्छौँ र हाम्रो चाहिँ पुरै मनलाई पनि हलुङ्गो बनाउने र पुरै शरीरलाई चाहिँ पुरै प्राणवायुले चाहिँ पुरै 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 परिपूर्ण बनाएर चाहिँ हामी चाहिँ जिउलाई हलुङ्गो बनाएर अनि त्यसपछि मनलाई चाहिँ शान्त बनाएर अनि ती विभिन्न किसिमको चाहिँ भनौँ ध्यानहरू हामी गर्ने गर्दाखेरि स्वाभाविकले हाम्रो निन्द्रा सहज बनिसकेको हुनुपर्छ। जो जो हामी यो प्रयोगशालामा हामी चाहिँ अभ्यास गर्छौँ, हाम्रो लागि निन्द्रा समस्या नहुन सक्छ है, हामीलाई त सामान्य बनेको हुनसक्छ। तर हजुरहरू यो मेरो भिडियो हेर्नुहुने जो मित्रहरू यदि भौतिक प्रयोगशाला जानुभएको चाहिँ छैन र जुममा पनि आउनुभएको चाहिँ छैन र यसो आकल झुक्कल कहिलेकाहीँ युट्युबहरू हेरेर त्यसैबाट यसो आनन्द केही लिने गर्नुभएको छ भने फेरि पनि हजुरहरूलाई मैले यो एउटा नयाँ एउटा चाहिँ रेकर्ड लिएर आएको छु। र आज अलिकति थोरै निन्द्राको बारेमा कुरा गरौँ। निन्द्रा हामी मान्छेलाई मात्रै होइन, सम्पूर्ण जीव जन्तु प्राणीहरू चाहिँ जे जति छन् त्यो सबैलाई, जति पनि चाहिँ अब जीवात्माहरू छन् उनीहरू सबैलाई चाहिँ निन्द्रा चाहिँ जरुरी हुन्छ। र निन्द्रा भनेको चाहिँ उनीहरूको चाहिँ त्यो निन्द्रा भनेको चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ रिन्यू गर्ने एउटा प्रोसेस हो, त्यो रिचार्ज गर्ने एउटा प्रोसेस हो। किनभने हामी दिनभरि विभिन्न किसिमका चाहिँ गतिविधिहरूमा लागेको, व्यवहारहरूमा लागेको हुन्छौँ। जस्तै विभिन्न चराचुरुङ्गीहरू पनि आफ्नो चाहिँ खाना खोजेर चाहिँ खाने, अनि त्यसपछि विचरण गर्ने अथवा गाईबस्तुहरू पनि अब चर्ने होइन। अनि त्यसपछि जुन रातिको चाहिँ समय हुन्छ त्यो चाहिँ भनेको विश्रामको लागि प्रकृतिले नै चाहिँ दिएको चाहिँ त्यो एउटा चाहिँ समय हो रात चाहिँ। त्यसो हुँदाखेरि अब हामीले अब रातलाई कसरी प्रयोग गर्न गरेको चाहिँ छौँ। रात भनेको चाहिँ खास गरिकन जब सूर्य अस्ताउँछ र अनि त्यसपछि झिसमिसे हुँदै जुन झमक्क रात पर्छ, त्यो रात भनेको चाहिँ स्वाभाविक रूपमा हामीलाई प्रकृतिले आराम गर्नको लागि नै त्यो बनाइदिएको चाहिँ त्यो एउटा समय हो। त्यसपछि अब त्यो रातभरि हामी चाहिँ अब विश्राम गरिसकेपछि जब बिहान उज्यालो हुनुभन्दा अगाडि नै अब हामीलाई निन्द्राले चाहिँ छोडिसकेको हुनसक्छ झिसमिसेमै। त त्यो भनेको चाहिँ खास गरिकन अब हामीलाई चाहिँ एउटा आफ्नो लागि नित्य कर्म गर्नको निम्ति होइन, न्यास ध्यान गर्ने अथवा प्रयोग गर्ने अथवा मर्निङ वाक गर्ने, यो खालको चाहिँ एउटा त्यो एउटा चाहिँ समय हो। त्यसपछि जब दिन अब चाहिँ बिहान चाहिँ सुरु हुन्छ पूजापाठ गर्ने, अनि त्यसपछि दिउँसो चाहिँ भनेको आफ्नो कार्यालय छ कि अथवा कुनै अरू कारखाना छ कि अथवा कुनै चाहिँ आफ्नो पसल ज्यासल जे छ त्यहाँ काम गर्ने चाहिँ समय हो। यसरी गर्दाखेरि र अहिले कतिपय मुलुकहरूमा चाहिँ एउटा 8 घन्टाको चाहिँ काम, 8 घन्टाको आराम, 8 घन्टाको विश्राम भनेर यसरी चाहिँ छुट्याउने गर्ने पनि गरिन्छ। तर यस्तरी यान्त्रिक रूपले हामीले यसलाई बुझ्नु भन्दाखेरि पनि स्वाभाविक रूपमा हामीलाई निन्द्राको लागि भनेको चाहिँ त्यो आराम गर्ने नै प्रक्रिया हो। त्यसो हुँदाखेरि हामीलाई निन्द्रा एकदमै त्यो अपरिहार्य छ, हामी निदाउनै पर्छ। यदि निदाउन सकिएन भनेदेखि त्यो अनिद्राको जस्तो चाहिँ एउटा रोग उत्पन्न हुन्छ र त्यो अनिद्राले चाहिँ हामीलाई विभिन्न खालको चाहिँ रोगहरू, तनावहरू, चिन्ताहरू र त्यसपछि अरू शारीरिक अन्य रोगहरू पनि अब हामीलाई चाहिँ लाग्ने हुन्छ। त्यसो हुँदाखेरि यो अनिद्राबाट बच्नको लागि हामीले के के गर्ने त भन्दाखेरि एक नम्बरमा हाम्रो चाहिँ जीवनलाई एकदम नियमित बनाउनु पर्ने हुन्छ। नियमित भन्नाले कतिखेर उठ्ने, कतिखेर सुत्ने, कतिखेर खाने, र यो कम्तीमा सुत्ने, उठ्ने र खाने समयलाई चाहिँ यदि हामीले दैनिक रूपमा एउटा समय तालिका बनाएर एउटै त्यो रुटिन चाहिँ हामीले चाहिँ फलो गर्ने हो भने, यदि त्यो तालिकालाई चाहिँ हामीले पछ्याउने हो भने, लागू गर्ने हो भनेदेखि हामीलाई अनिद्रा भन्ने हुँदै हुँदैन, मस्तसँग निद्रा लाग्छ। किनभने हामी खाने समयमा हामी खान्छौँ, त्यसपछि अब हामी काम गर्ने समयमा हामी काम गर्छौँ, अनि विश्राम गर्नको निम्ति चाहिँ अब हामी राति भनौँ न कति बजे सुत्छौँ त? अब हामी 9 बजे, सबभन्दा उत्तम समय भनेको चाहिँ 9 बजे हो राति सुत्ने समय। र 9 बजे सुत्न सकिएन भने 9:30 बजे, 10 बजे, राति अबेलासम्म चाहिँ बस्नै हुँदैन। राति अबेलासम्म जब बसियो भनेदेखि अप्राकृतिक भइयो, यान्त्रिक हुन थालिन्छ। अनि त्यसले गर्दाखेरि हामीलाई निद्रा चाहिँ अब त्यो कचपटिन सक्छ, एउटा त्यो। यसरी अब हामीले चाहिँ सधैँ सधैँ एउटै समयमा चाहिँ हामीले यो अब पालना गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ अवचेतन मनमा चाहिँ त्यो गएर प्रोग्रामिङ हुन्छ क्या। जस्तो अब हाम्रो कम्प्युटरमा विभिन्न प्रोग्रामहरू, सफ्टवेयरहरू हामी राख्छौँ नि, अनि त्यो सफ्टवेयरले काम गर्छ नि, त्यस्तै हाम्रो चाहिँ शरीरको यो मस्तिष्कको चाहिँ यहाँ दाहिने मस्तिष्क, देब्रे मस्तिष्क अनि बिचमा हुन्छ होइन, त्यसो अनुसार मन पनि त्यो अनुसारको हुन्छ। अनि त्यो अवचेतन मन भनेको चाहिँ यो सबकन्सियस माइन्डमा चाहिँ गएर त्यसको प्रोग्रामिङ हुन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ हाम्रो बानी हो, त्यो बानीको फर्मेसन, ह्याबिट फर्मेसन हुने पनि त्यही नै हो। आज पनि त्यही गर्यो, भोलि पनि त्यही गर्यो, पर्सि पनि त्यही समयमा गर्यो, पर्सि पनि त्यही समयमा गर्यो होइन। त्यही समय यदि गरिरहने हो भनेदेखि याद गर्नुहोला कि 2-4 दिन त्यो हामीलाई बानी परुन्जेलसम्म मात्रै हो, नत्र भने पछि हामीलाई चाहिँ घडी पनि चाहिँदैन, अलार्म चाहिँदैन। घडी स्वयं हाम्रो आफ्नै चाहिँ शरीर नै चाहिँ घडीको रूपमा परिणत हुन्छ। किनभने जब हामी बिहान चाहिँ अब 9:30 बजे 9 बजे खाना खाने गरेका छौँ भनेदेखि त्यतिखेर हामीलाई चाहिँ अब घडी हेर्नु पर्दैन कि हामीलाई चाहिँ शरीरले नै अब खाना खान मागिहाल्छ होइन। अब त्यस्तै अब राति चाहिँ यदि 9 9:30 बजेमा सधैँ सुत्ने गर्नुभएको हुन्छ भनेदेखि 9 9:30 बजे तपाईँलाई म अब निदाउनु पऱ्यो, अब सुत्नु जानु पऱ्यो भनेर तपाईँलाई चाहिँ कुनै समस्यै पर्दैन, गएर साथ तपाईँको तुरुक्कै चाहिँ तपाईँलाई चाहिँ निद्रा लागिहाल्छ। यस्तै बिहान यदि तपाईँ 3 बजे उठ्ने गर्नुभएको छ या चाहिँ 4 बजे है, सधैँ एउटै समय यदि उठ्नु भएको छ भने तपाईँले घडीमा अलार्म लाउनु पर्दैन, शरीर आफै त्यतिखेर तपाईँको निद्रा खुल्छ। यसरी यो भरि एउटा नियमित रूपमा चाहिँ एउटा आफ्नो चाहिँ जीवनलाई चाहिँ चलाउने एउटा नियमित जीवन व्यवहार भयो। त्यस्तै अब खानेकुरामा, खानामा पनि अब हाम्रो चाहिँ निन्द्रा भर पर्छ। हामी कति खाना खान्छौँ र कतिखेर खाना खान्छौँ त्यसले पनि भर पर्छ है। जस्तो अब हामी खाना खाँदाखेरि भर्सक चाहिँ बिहानको चाहिँ खाना अलि राम्रो खाने, पोसिलो खाने, अलि धेरै खाने मात्रामा खाने है, नडराइकन खाने होइन। त्यसपछि तर त्यो खाने खाना पनि भर्सक चाहिँ अब हाम्रो गुरुहरूले चाहिँ के भन्नुहुन्छ भने त्यो जन्मेको मात्रै खाने भनेर भन्नुहुन्छ। भनेको मतलब सात्विक खाना खाने होइन, एकदम त्यो गरिष्ठ खाना, एकदम चिल्लो पोसिलो चाहिँ धेरै चाहिँ चर्को अमिलो धेरै पिरो यस्तो नखाने, सादा खाने एउटा है त्यो। अनि त्यसपछि अब अरू चिया कफी जस्ता लगायतका मादक भनौँ न, त्यो के भन्छ त्यसलाई, अब अलि नसा लाग्ने खालको त्यस्ता चाहिँ अब पेय पदार्थहरू अब भर्सक चाहिँ नखाने होइन, अब थोरै खाने खाए पनि। त्यसपछि अनि बेलुकाको खाना चाहिँ एकदमै अल्पाहार गर्ने, हलुङ्गो खालको होइन, थोरै खाने, सकेसम्म हल्का खाना खाने अल्पाहार गर्ने र त्यो खाना चाहिँ भरसक चाहिँ नि घाम अस्ताउनुभन्दा अगाडि खाने। घाम अस्ताइसकेपछि खानु भनेको चाहिँ त्यो पनि फेरि प्रकृतिको नियमभन्दा विरुद्ध हुन्छ क्या। जस्तो अब गाई बस्तुहरू चाहिँ चराहरूको याद गर्नु त उनीहरू अब राति भइसकेपछि केही खाँदैनन्, उनीहरू मस्तसँग उनीहरू आराम गर्छन्। तर हामी मान्छे चाहिँ कतिसम्म चाहिँ अब बेपरवाह गर्छौँ भने हामी जतिखेर पनि अब पार्टी भनेको छ अथवा के भनेको चाहिँ छ, जतिखेर 10, 11, 12 बजीसम्म, अनि फेरि अनि जस्तो पार्टी सार्टीमा गइयो भने त जे खानेकुरा नि खाएको छ, नखाने कुरा नि खाएको छ, पुरै पेटलाई चाहिँ एउटा डस्टबिनको रूपमा चाहिँ पुरै खाँदेको छ, अनि पुरै पेट चाहिँ गरुङ्गो बनाएर आयो, अनि घरमा चाहिँ आयो, अनि निन्द्रामा गयो, निन्द्रा लाग्छ त? लाग्दैन नि है। त्यस कारण अब हामी पार्टीमै जाँदाखेरि पनि आफ्नो चाहिँ शरीरलाई याद गरेर मात्रै चाहिँ त्यो खाना खाने गर्नुपर्छ, किनभने निदाउनु छ नि त। खाना धेरै खाएर आइयो भने निदाइँदैन, यो कुरा याद गर्नु होला ल। अनि कहिलेकाहीँ अब निन्द्रा लागेन भने बढी मादक पदार्थ लिने खालको पेय पदार्थहरू बढी चाहिँ लिने पनि कहिलेकाहीँ हाम्रो चाहिँ अब त्यो लापरवाही हुनसक्छ नि। त्यस्तो भयो भनेदेखि पनि हेर्नुहोस् है, जब हामी चाहिँ सुत्नुभन्दा अगाडि कुनै पनि पेय पदार्थहरू, चाहे त्यो मादक पदार्थहरू होस् या पानी नै होस् या दुधहरू नै किन नहोस्, त्यो सुत्नुभन्दा कम्तीमा 1-1.5 घन्टा अगाडि खाने पिउने। पिउँदाखेरि पनि बेलुका आफूलाई चाहिँ के हुन्छ त भने बेलुका पिसाब सुतिसकेपछि पिसाब नलागोस् भन्ने कुरामा याद गर्ने हुन्छ। अब कतिपय पिसाबकै समस्या भएको मित्रहरू हुनसक्छ, उहाँहरूको लागि त्यो छुट्टै केस हो, तर मैले चाहिँ एउटा सामान्य एउटा अवस्थाको मित्रहरूको लागि मैले भन्दैछु। त्यतिखेर के गर्ने भन्दाखेरि त पिउँदाखेरि पनि अब मलाई राति चाहिँ अब पिसाब लाग्छ, लाग्न सक्छ भन्ने कुरामा जहिले पनि त्यो सचेत हुने। त्यसको अर्थ पिउँदै नपिउने होइन, पिउने, किनभने पानी त हामीलाई चाहिन्छ नै। यदि पानी हाम्रो चाहिँ शरीरमा चाहिँ भएन भनेदेखि त फेरि त्यो डिहाइड्रेसन भन्छ, पानी कम भयो भने पनि फेरि अब हामीलाई अरू समस्या हुनसक्छ। त्यस कारण शरीरको लागि चाहिने पानी चाहिँ पिउने, तर पिउँदा अथवा कुनै पनि पेय पदार्थ पिउँदाखेरि सुत्नुभन्दा अगाडि चाहिँ 1-1.5 घन्टा अगाडि पिउने, तर थोरै पिउने। यस्तो भयो भने पनि के हुन्छ भन्दा राति निन्द्रालाई डिस्टर्ब गर्दैन। त्यसपछि अर्को कुरा, हाम्रो सुत्ने भनेको त हामीले ओछ्यानमा बिछ्यौनामा हो, त्यो सुत्ने कोठा हो। भर्सक हाम्रो चाहिँ सुत्ने कोठा चाहिँ छुट्टै हुनु पऱ्यो कि। तर हाम्रो चाहिँ प्रायः अब हामी कतिपय आफ्नो सुविधा त्यस्तो नहुन सक्छ, त्यही कोठामा खाने, त्यही कोठामा सुत्ने, त्यही कोठामा पढ्ने पनि हुनसक्छ होइन। तर यदि सकिन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ सुत्ने कोठा अलग्गै होस् के, त्यहाँ चाहिँ सुत्नेको लागि मात्रै त्यो प्रयोग गरियोस्। आफ्नो गर गहना कपडा सपडा अब थन्काउने ठाउँ अर्को कुनै भण्डार कोठा होस्, श्रृङ्गार रुम होस् होइन। अब एउटा कल्पना गरौँ न, यदि त्यस्तो भयो भनेदेखि अझ के हुन्छ भने आनन्द हुन्छ। त्यसपछि अर्को कुरा, सुत्दाखेरि चाहिँ पुरै अँध्यारो होस्, कहीँबाट चाहिँ प्रकाशहरू चाहिँ नचिरोस् है। त्यसपछि अब सुत्ने ओछ्यान पनि त्यो अनुसारको अब आफ्नो जिउ अनुसारको हुन त अब अहिले चाहिँ अब विभिन्न खालको काइपेट्रिक खालको चाहिँ अब त्यो म्याट्रेसहरू पनि पाइन्छ, त्यो अब आफ्नो चाहिँ मेरुदण्डलाई सुहाउने खालको, तर त्यो अलिक महँगो हुनसक्छ। जे होस् अब हामीले अब लिन सकिने, प्रयोग गर्न सक्ने साधारण कपडाकै याद गर्ने हो भने डसनासिरकै कुरा गर्ने हो भने पनि डसनाहरू चाहिँ अलिकति धेरै त्यस्तो चाहिँ अब फोमवालाहरू चाहिँ भरसक प्रयोग नगर्ने, भरसक रुवाकै प्रयोग गर्ने, नभए भने मेट्रेस अलिक दह्रो खालको प्रयोग गर्ने। अनि त्यसपछि सिरानी भरसक पातलो, नत्र भने सिरानी बिनै चाहिँ सुत्ने अभ्यास गर्ने। यस्तो गरियो भनेदेखि अब चाहिँ स्वाभाविक भयो नि त। जस्तो हाम्रो भगवान् गौतम बुद्धको मूर्तिहरू हेर्नुहोस् त, बडो ढुङ्गामाथि पनि उहाँको चाहिँ आनन्दसँग चाहिँ सुतेको विभिन्न अब त्यो अब मूर्तिहरू हामी देख्छौँ, त्यो यथार्थै हो त्यो। यदि हामीमा त्यो खालको अभ्यास भयो भने हामी जहाँ पनि चाहिँ निदाउन सक्छौँ है। त त्यसको निम्ति अनि अर्को नभई नहुने चाहिँ अर्को शर्त चाहिँ के हो भने मनमा एकदम आनन्द हुनु पर्यो। मन आनन्द भयो भने त्यो पनि निन्द्रा लाग्छ, नत्र भने मनमा कुनै तनाव भयो, चिन्ता भयो, कुनै त्यो खालको चाहिँ एकदम भनौँ न डिस्ट्रेस के भन्छ त्यो डिप्रेसन जस्तो, एङ्जाइटी जस्तो, अनि माइग्रेन जस्तो, त्यस्तो चाहिँ एउटा अलिकति यो मानसिक खालको चाहिँ अब समस्या आयो भने पनि त्यसले पनि हामीलाई निन्द्रा डिस्टर्ब गर्छ। त्यस कारण त्यस्तो रोगबाट बच्नको लागि पनि हामीले एकदमै आफूलाई चाहिँ सजग बनाउनुपर्छ। त्यसको निम्ति भनेको चाहिँ हामीले श्वासको सहारा लिनुपर्छ। के यसमा केही उपाय चाहिँ छैन हेर्नु है। कुनै औषधि खाएर, त्यो स्लिपिङ ट्याब्लेट खाएर चाहिँ निदाउने गर्नु त त्यो खराब भइगयो। त्यसै पनि कतिपय अब हाम्रो विकसित मुलुकहरूका यसो हेर्दाखेरि मान्छेहरू गाडी छ, आलिसान बिल्डिङ छ, के छ, जागिर छ, ठुलो चाहिँ सुविधा छ, तर पनि उनीहरूको निन्द्रा चाहिँ छैन। निदाउनुको लागि चाहिँ उनीहरूले सधैँ नै स्लिपिङ ट्याब्लेट युज गर्ने यस्ता खालका कतिपय अब व्यवहारहरू पनि भइरहेछन्।
र हामी जस्तो चाहिँ एउटा विकसित विकासोन्मुख मुलुकका मान्छेहरूमा पनि त्यो खालको एउटा प्रवृत्ति आएको हुन्छ। तर त्यसकारण यस्तो कृपया निदाउने भनेको चाहिँ त्यो प्राकृतिले नै हामीलाई, प्रकृतिले नै दिने चाहिँ त्यो एउटा then हो, त्यसलाई चाहिँ हामीले उपयोग गरौँ। चक्की खाएर, गोली खाएर, डाक्टर साहबका गएर अथवा अन्त गएर चाहिँ मलाई निन्द्रा लागेन भनेर चाहिँ नभनौँ कि त्यो आफैले आफ्नो निन्द्रा हामी आफैले त्यसलाई चाहिँ अब अभ्यास गरेर निदाउन सकिन्छ। र त्यसको निम्ति अघि नै मैले भने त्यसको निम्ति चाहिँ आफू आनन्दित हुन सक्नु पर्यो। त्यो आनन्द भनेको, खुसी भनेको चाहिँ त्यो फेरि मलाई चाहिँ श्रीमतीले आनन्द देला, श्रीमानले देला, छोराछोरीले देला भन्ने होइन। त्यो आनन्द भनेको चाहिँ हामी आफैभित्र हुन्छ। त्यो हेर्नुहोस्, हामी जन्मिँदाखेरि सबैले उही नै हो, कसैले धेरै लिएर थोरै लिएर आएकै हुँदैन, उही हो सम्भावना उति नै हो, उही शरीर लिएर आएको हुन्छ। भौतिक रूपमा केही लिएर आएको हुन्छ त केही लिएर आएको हुँदैन। त्यसमा त्यो हामीले जन्मिँदैखेरि लिएर आएको भने त्यो आनन्द याद गर्नु त हामी बच्चाको बेलामा कति आनन्द थियौँ, जतिखेर पनि हामी खुसी नै हुन्थ्यौँ, हेर्नुहोस् अब आनन्दै हुन्थ्यौँ। अनि निदाउँथ्यौँ कति मजाले, हेर्नुहोस् त, हेर्नुहोस् कुक्रोमा पनि निदाउँथ्यौँ, भुइँमा खेल्दा खेल्दा भुइँमै पनि निदाउँथ्यौँ। खोइ त्यो निन्द्रा कता गयो त भन्दाखेरि यो पछि जब हामी चाहिँ सांसारिक चाहिँ जीवन व्यवहारमा गयौँ र हाम्रो जीवनलाई चाहिँ एकदम लापरवाही गऱ्यौँ, सुत्ने समयमा पनि सुतिया छ, खाने समयमा पनि खाएको छ, नखाने समयमा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, अनि अब त्यसपछि अब सुत्ने बेलामा चाहिँ अब भनौँ जतिखेर दिउँसो पनि चाहिँ सुतिया छ। अझै त्यसमाथि अब हाम्रो सहर बजारका चाहिँ मित्रहरूले त कतिपय भनौँ न रातभरि चाहिँ अब विभिन्न खालको कम्प्युटर र केमा चाहिँ मोबाइलमा चाहिँ अनेक खालको चाहिँ काम गर्ने, के गर्ने, अनलाइनको एउटा चाहिँ अब कामको नाममा चाहिँ अब घन्टौँ चाहिँ राति चाहिँ बिताउने, अथवा कुनै अलिकति राम्रो केही फिल्म चाहिँ देखियो चाहिँ सिरियलहरू देखियो भने त्यसलाई चाहिँ तन्केर 12 बजी समय चाहिँ मनखुसी चाहिँ हेर्ने। अनि त्यसो गरिसकेपछि अब समय चाहिँ अब कुनै ख्याल नगर्ने हो भनेदेखि अब त्यस्तो अब निन्द्रा लाग्छ त, ल निन्द्रा लागि नै हाल्यो, ल दिनभरि निन्द्रा आउनुभयो, ल निन्द्रै लाग्यो अरे भने पनि त्यो निन्द्राले तपाईँलाई त्यो ऊर्जा दिँदैन। किनभने निन्द्रा भनेको चाहिँ के हो भनेदेखि त्यो हामीलाई यो कस्मिक इनर्जी जुन हुन्छ नि ब्रह्माण्डमा, त्यो इनर्जी लिने चाहिँ त्यो एउटा सुवर्ण अवसर हो कि। दिउँसो सुत्दाखेरि त्यो इनर्जी आउँदैन, किन दिउँसो सुत्दाखेरि चाहिँ ब्रह्माण्डमा चाहिँ त्यो खालको एउटा प्रदूषण फैलिसकेको हुन्छ। याद गर्नुहोस् त, जब तपाईँ हामी बिहानको चाहिँ समयमा जब उठ्छौँ भने नि त्यतिखेर उठेको चाहिँ शरीरलाई याद गर्नुहोस् र दिउँसो सुतेर उठेको बेलाको चाहिँ शरीरलाई याद गर्नुहोस् त, ती तपाईँ आफ्नै शरीरमा त्यो प्रयोग गरेर हामी थाहा पाउन सक्छौँ कि। यदि राति चाहिँ हामी चाहिँ समयमै हामी चाहिँ सुतेको चाहिँ छौँ र बिहान चाहिँ अब टक्क निन्द्रा लागेको चाहिँ छ भने बिहान उठ्दा तपाईँ 3 बजे उठ्न सक्नुहुन्छ, कुनै समस्या छैन त्यसमा, केही नसम्झे हुन्छ। 4 बजे उठ्नु केही छैन, तर त्यतिखेर उठ्दाखेरि याद गर्नुहोस् त टक्कसँग अलिअलि पसिना आएको हुनसक्छ, जिउ कति हलुङ्गो भएको हुनसक्छ, मनमा कुनै पिर चिन्ता केही छैन, त्यो सबै दूर भएको हुनसक्छ। आनन्दसँग उठेर आफू त्यसै पनि खुसी, आफूलाई त्यो खालको चाहिँ एउटा शरीर त्यो हलुङ्गो भइसकेपछि त्यसै पनि खुसी। हेर्नुहोस् अब अन्त खोज्नु जानु पर्दैन, हामी बिहान उठ्दै खुसी हुन्छौँ, बिहान उठ्दै खुसी साथ उठिसकेपछि त अब तपाईँ हामी दिनभरि त्यसै खुसी भइहाल्यो, हेर्नुहोस् अब, हो कि होइन? तर तपाईँ 10 घन्टा सुत्नुहोस्, दिनभरि सुत्नुहोस् ल, त दिनभरि सुतेर उठ्दाखेरि त्यस्तो जिउ हुँदैन। उल्टो तपाईँको निन्द्रा चाहिँ एक त दिउँसो लाग्दै लाग्दैन, विभिन्न खालको डिस्टर्ब हुन्छ, लागिहालेर तपाईँ चाहिँ उठ्नुभयो भने पनि त्यो बिहान उठ्दाको चाहिँ शरीर र दिउँसो सुतेर उठ्दाको चाहिँ शरीर याद गर्नुहोस् त, त्यो बिल्कुलै भिन्न हुन्छ। त्यो उल्टो तपाईँलाई गलेको हुन्छ, थकाइ लागेको हुन्छ, बेचैनी हुन्छ, होइन, अरू बढ्ता चाहिँ चिन्ता चाहिँ त्यतिखेर बढेको हुन्छ। त्यसकारण हामीले प्राकृतिक एउटा त्यो निन्द्रालाई चाहिँ हामीले चाहिँ अवलम्बन गर्नु पर्यो है। र यसरी गर्दाखेरि पनि तपाईँलाई कुनै समस्या भयो है हुनसक्छ, तर त्यो चाहिँ किन मान्छेको चाहिँ शरीर हो, विभिन्न रोग लागेको कारणले, विभिन्न चाहिँ अब भनौँ न अब पीडाको कारणले पनि कतिपय निन्द्रा नहुन सक्छ। त्यस्तो भयो भने त्यसको निम्ति छुट्टै हामीले शारीरिक अरू विभिन्न समस्याहरूलाई हामीले समाधान गर्ने कुरामा सचेत हुनैपर्छ, होइन, अस्पताल पनि जानैपर्छ, डाक्टर साहबहरूको चाहिँ सल्लाह पनि हामीले लिनैपर्छ, उहाँहरूको मान्नै पर्ने हुन्छ। तर त्यति हुँदाहुँदै भरसक त्यसो गर्न नपर्छ भन्नुको नाम चाहिँ हामी आफूले आफ्नो डाक्टर हामी आफै हुने र हाम्रो निन्द्रा हामीले आफूले आफै चाहिँ त्यो निदाउने पनि हामीले चाहिँ त्यो अभ्यास गर्न सकिन्छ क्या। त्यसको निम्ति त्यो निन्द्रालाई चाहिँ ध्यानमा जोड्नुपर्छ र निन्द्रालाई ध्यानमा जोडियो भनेदेखि त्यो चाहिँ अब हाम्रो चाहिँ अध्यात्ममा चाहिँ योग निद्रा भनेर हामी भन्ने गर्छौँ। यद्यपि हामी यो जीवन विज्ञानमा हामी योग निद्राको हामीले अभ्यास गर्दैनौँ, किन हामीलाई आवश्यकता पनि पर्दैन, किनभने हामी त नित्य नियमित रूपमा हामी योग ध्यान हामी चाहिँ अब प्राणायाम हामी गरिराखेकै हुन्छौँ। त्यसले नै हाम्रो चाहिँ सबै हाम्रो स्ट्रेसहरू, तनावहरू, चिन्ताहरू हाम्रो चाहिँ त्यसै पनि अब हटिसकेको हुन्छ र हामी सधैँ सधैँ ध्यान गर्दाखेरि एक खालको आनन्दको त हाम्रो बढिराखेकै हुन्छ। त्यसमा हाम्रो कुनै पिर चिन्ता त्यस्तो केही हुँदैन, त्यसको हाम्रो स्वाभाविक हुन्छ। यदि त्यसो गर्दाखेरि पनि हजुरहरूको निन्द्राको चाहिँ समस्या चाहिँ छ भनेदेखि र आज एउटा अभ्यास गरौँ ल। र अघि मैले भने जस्तो सबभन्दा पहिला हामी के गरौँ भनेदेखि आफ्नो चाहिँ शरीरलाई पहिला हामीले के गर्नुपर्ने हुन्छ, एकदमै शान्त बनाउनु पर्ने हुन्छ, स्थिर बनाउनु पर्ने हुन्छ र मनलाई एकदम खुसी पार्नुपर्ने हुन्छ। सम्झिनु मन त किनभने हाम्रो त्यो एउटा जङ्गली घोडा जस्तो हो, त्यो अब जता पनि बग्छ, जे पनि कुरा गर्छ, तर त्यसको मनको पछाडि हामी दौडिने होइन। मनलाई चाहिँ हामीले शान्त बनाउनको निम्ति हामीले कोसिस गर्नुपर्छ र त्यसको निम्ति भनेको सबभन्दा पहिले हामी सुतेर श्वास प्रश्वासमा अलिकति याद गर्ने, नाकबाट पुरा लामो र गहिरो श्वास लिन्छौँ, त्यसपछि मुखबाट छोड्छौँ है एकछिन। अनि जब हाम्रो चाहिँ शरीर अनि चाहिँ आनन्द अलि शान्त भइसक्छ, त्यसपछि अनि शरीरको हाम्रो अङ्ग अङ्गलाई हामीले आत्मसुझाव दिएर हामी सुताउने कि हाम्रो बच्चालाई हामी जसरी सुताउने लोली गाएर ल है नानी ल है भन्दा भन्दै भन्दा भन्दै नानी सुत्दैन त, त्यस्तै अब हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई पनि हामीले आफैले हेर्ने, आफैले उनीहरूलाई चाहिँ निदाउन सुताउन सकिन्छ कि। त्यसकारण अब त्यसको एउटा अभ्यास गरौँ है त। र त्यसको निम्ति म सबभन्दा पहिले अब बत्ती म अब निभाउँछु है। अनि बत्ती निभाएर म चाहिँ अब शवासनमा जान्छु कि। अनि शवासनमा गएर अनि म चाहिँ अब त्यो आत्मसुझाव दिन्छु आफूलाई चाहिँ अब के भन्नुपर्ने हो होइन, त्यो अब त्यो गर्दै गर्दै म चाहिँ शरीरको चाहिँ पुरै तलको बुढी औँठाको यो शरीरको यो बुढी औँठाको चाहिँ सबै औँला औँला गर्देखि लिएर जम्मै अङ्ग अङ्गलाई म चाहिँ यिनीहरूलाई सम्झिँदै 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 यिनीहरूलाई म सुताउँछु। अनि सुताउँदै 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 अन्तिममा माथि गएर चाहिँ हाम्रो चाहिँ यो तालुसम्म म पुगेर फेरि हेर्नु, यो तालु भनेको हाम्रो यति महत्त्वपूर्ण अङ्ग हो। यो चाहिँ अब हाम्रो यो ब्रह्मरन्ध्र भन्छ यसलाई, यो दसौँ चाहिँ यो इन्द्रिय भनेर भन्छ अध्यात्ममा। हेर्नु चाहिँ यहाँसम्म पुगेर म ध्यानमा पुगेर म आनन्दमा जाने म हजुरसँग त्यो एउटा अभ्यास गर्न लागिरहेको छु। याद गर्नु होला यसलाई, यदि मन पर्यो हजुरहरूले है थोरै चाहिँ समय दिनुहोस्, आफ्नो लागि हो यो समय, र आफ्नो लागि यो चाहिँ समय दिनुहोस् र याद गर्नुहोस् र अभ्यास गर्नुहोस्। यसबाट हजुरहरूलाई त्यस्तो केही अब मन पर्यो, केही राम्रो चाहिँ सकारात्मक प्रभाव पर्यो भने मलाई चाहिँ त्यो खालको एउटा चाहिँ सुझाव दिनु होला। यो अब मन पराउनु होला मेरो भिडियोलाई। त्यसपछि यसलाई चाहिँ यदि फेरि त्यस्तै त्यस्तै भिडियो यहाँहरूले चाहिँ रुचाउनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गर्नुहोला होइन। र अब म अब कुरो धेरै नगरिकन अब म बत्ती निभाउँछु पहिला है। बत्ती निभाएर चाहिँ म मोटामोटी अब 15-20 मिनट कति हुन्छ म यसो निदाउने अभ्यास गर्छु है त। थोरै समय दिएँ। हस् ल, हरिओम। म बत्ती निभाउन गएँ है। अब मैले बत्ती निभाइसकेको छु हजुर, अब मैले बत्ती निभाइसकेको छु। ल म कति कम थियो 15 मिनट हेर्नु। अब म शवासनमा गएँ हेर्नु है। अनि अब त्यसपछि यो मैले चाहिँ यो ओढ्ने ओढ्दैछु है, जाडोको मौसम छ, म ओढ्ने ओढ्छु होइन। अब ओढ्ने ओढेर म अब सुतेँ हेर्नु त, उसमा एकदम चाहिँ यो शवासनमा सुत्छु है। अब म शवासनमा चाहिँ सुत्छु। त्यसपछि अब के भयो मेरो टर्च, ल शवासन भन्दा हामीलाई थाहा छ नि होइन। यो अब गोडा अलिकति फुटाउने, दुइटै हातलाई हत्केला मासतिर फर्काएर कुमकु सिधा तल कम्मरको दायाँ बायाँमा राख्ने है। अब शरीरलाई पुरै मिलाउने भन्दा सपक्क ढाड चाहिँ अब बिछाउन पनि पर्यो। अब मैले चाहिँ सिरानी पनि लगाएको छैन है, हजुरहरूले पनि याद गर्नुहोला, अभ्यास गर्नुहोला है। यो चाहिँ मैले बिहानको चाहिँ समयमा गर्दैछु, हजुरहरूले यो अभ्यास चाहिँ आफ्नो चाहिँ सुत्ने चाहिँ टाइममा यसरी नै गर्नुहोला। र सबभन्दा पहिला अब याद गरौँ है, दिनभरिको हाम्रो चाहिँ के के कर्म गरियो त्यो सम्झिने, सबै सम्झिने है।
राम्रो नराम्रो साथीभाइ अब भेटेकोदेखि लिएर कार्यालय अफिस आफ्नो जुन के के व्यवहार गरियो त्यो याद गर्ने पहिला है। अनि अब आफूलाई त्यो सबै कुराहरूबाट चाहिँ अब सबैबाट चाहिँ छुट्याएर लिएर आउने, अब त्यो अब सबै केही अब दिनभरि गरेको कामको कुरा अब केही पनि नसम्झिने, केही राम्रा कुराहरू केही खुसीका कुराहरू छन् भने त्यसलाई सम्झिने, नत्र भने त्यसलाई वास्ता नगर्ने। अब पुरै अब ध्यान आफ्नो शरीरमा लगाउने, अब दिनभरिको कामबाट अब फुर्सद लिने के, पुरै आफ्नो शरीरमा ध्यान लगाउने हो नि त। आफ्नो गोडा कसरी राखेको छु, हात कसरी बसिरहेको छ, मेरो शरीर कता छ, अनुहार कता उँभो फर्केको छ कि छैन याद गर्ने सजिलो गरेर। अब जहान छोराछोरी श्रीमती अथवा को कहाँ व्यवहार केही नसम्झिने, अब आफूलाई सम्झिने एकदम। अब यो समय भनेको आफ्नो लागि हो, निजी समय हो। यसमा भर्सक अरू कसैले डिस्टर्ब नगरोस्, भर्सक कसैसँग नछोइयोस्। अब सुत्दाखेरि पनि दुईजना सुतिएको छ भने पनि छुट्टा छुट्टै यसरी चाहिँ सुतियोस् होइन। घर परिवारको सबैले यो अभ्यास गर्न सकिन्छ के निन्द्रा लाग्ने नलाग्ने कुनै चाहिँ समस्या नभएकोले पनि यो अभ्यास गरेर यसरी जान सकिन्छ। अब बिस्तारै अब आफ्नो शरीरको याद गरिसकेपछि अब श्वासको अलिकति अभ्यास गरौँ ल। अब थोरै बेर लामो र गहिरो श्वास लिने, त्यो बच्चा बेलाको याद गर्ने र जस्तो बच्चाहरू किन खुसी हुन्छ भन्दाखेरि त र किन निदाउँछ भन्दाखेरि त त्यसको एउटै कारण हो, उनीहरू आफै लामो र गहिरो श्वास लिन सक्छन् उनीहरू है। याद गर्नु त है, उनीहरू श्वास लिँदाखेरि पुरै नाभि पुरा फुलेको हुन्छ, छोड्दा नाभि सुकेको हुन्छ। त्यो बच्चालाई कसैले सिकाएको हो त त्यो पर्दैन नि त, त्यो प्रकृतिले नै, त्यो ब्रह्माण्डले नै त्यो चाहिँ हामीलाई दिने त्यो वरदान दिएर पठाएको हुन्छ। ल त्यही अनुसार अब हामी आफ्नो पुरै श्वासलाई बच्चाले जस्तै लामो र गहिरो बनाउँ। अब श्वास छोड्दाखेरि मुखबाट छोडौँ ल, अभ्यास गर्ने हो। यसरी एकछिन गर्नुहोस् त। यसो गरेपछि सबै हाम्रो चाहिँ शरीर हेर्नु त, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म याद गर्नु त, सबै आनन्द एक खालको फैलिसक्यो। मैले त्यहाँ एउटा सानो धुन पनि लगाएको छु, हजुरहरूले पनि त्यस्तो धुन आफूलाई मनपर्ने सानो मधुर धुन थोरै बेर लगाउन सक्नुहुन्छ, होइन भने यो धुन जरुरी पनि छैन। मैले चाहिँ हजुरहरूलाई अलिकति उस भर्स भनेर अलिकति ब्याकग्राउन्ड लगाएको मात्रै हो। अब बिस्तारै हेर्नु त, याद गर्नु त। अब यति एकछिन यति श्वास प्रश्वासको अभ्यासले गर्दाखेरि पुरै हाम्रो शरीर अझै झन् शान्त भइसक्यो है, मन पनि स्थिर भइसक्यो। हेर्नु है, अब आँखा कोमल बन्द गर्ने, धेरै टाइट नगर्ने है। अनि बाहिरको यो धुन बाहेक अरू आवाजहरू पनि आउन सक्छ, त्यस्ता आवाजहरू जेसुकै आओस् त्यसलाई वास्ता नगर्ने, सुन्नलाई सुन्ने, प्रेमपूर्वक सुन्ने, कुनै विरोध भन्ने मनमा केही नराख्ने। कुनै आवाज आउन सक्छ, कोही अब अर्को कोठाको कोही गतिविधिले आफूलाई केही त्यस्तो प्रभाव नपारोस्, ठिक छ। अब जहान परिवारमा सबैको एकै नहुन सक्छ, कोहीको के हुन सक्छ, कोहीको अब त्यो एउटै रुटिन नहुन सक्छ, तर पनि आफ्नो रुटिन चाहिँ आफूले बनाउने हो, कुनै वास्ता नगरिकन होइन। अनि यसरी बेडमा जानुभन्दा अगाडि एकचोटि आफूलाई चाहिँ पुरै अब के छ, अब टोइलेट गएर दिसा पिसाब केही त्यस्तो छ भनेदेखि त्यसलाई पुरै गरेर हल्का बनाएर आउने होइन। यदि तातो पानीको चिसो पानीको त्यस्तो प्रयोग गर्नुपर्छ भने त्यो सुत के अरे अब आफूलाई आवश्यकता पर्छ जिउ हलुङ्गो बनाउने हो भने नुहाएर पनि हामी चाहिँ सुत्न सक्छौँ कि, त्यो पनि त्यो आफ्नो अवस्था अनुसार गर्ने। अब बिस्तारै याद गर्नु ल, अब शरीरकै याद, अन्ततिर मन नलाने, पुरै एकछिनको श्वास प्रश्वास क्रियाले अब हाम्रो चाहिँ शरीर पुरै आफै हेर्नु त स्थिर हुन्छ, शान्त हुन्छ।
मनमा न अघिको न भरेको केही चिन्ता केही हुँदैन, केवल मनमा अब म गहिरो निदाउँदैछु भन्ने मात्रै राख्ने। म गहिरो निदाउँछु, म गहिरो निद्रामा जान्छु भनेर भन्ने है। कति बेर भन्नुपर्छ भन्ने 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 आफूलाई मन लागुन्जेल भन्ने। त्यसपछि अब याद गर्नु त, त्यसपछि आफ्नो मेरो झन् शरीर पुरै निदाइसक्यो, मेरो दाहिने गोडाको बुढी औँठा, पहिलो औँला, माझी औँला, हेर्दा साइली औँला, कान्छी औँला, पाँचैवटा औँला शान्त भएको छ। मेरो पाइतला, पाइतलाभन्दा माथिको भाग, गोलीगाँठा, पिँडुला, घुँडा, तिघ्रा माथि जाङसम्म याद गर्ने। मेरो पुरै दाहिने गोडा पुरै निदायो। देब्रे गोडाको पनि बुढी औँठा, पाँचैवटा औँलाहरू शान्त छ, स्थिर छ। देब्रे गोडाको पाइतला, पाइतलाभन्दा माथिको भाग, गोलीगाँठा, पिँडुला, घुँडा, तिघ्रा माथि जाङसम्म पुरै निदायो। मेरो दुवै गोडा कम्मरदेखि मुनिको भाग, दुवै गोडा शान्त भयो, स्थिर भयो, गहिरो निद्रामा गइसक्यो। पुरै मेरो दुवै गोडाहरू निदाइसक्यो। कस्तो आनन्दको महसुस हुन्छ, आनन्द। मेरो दुवै हात, दाहिने हातको पाँचवटा औँलाहरू, हत्केला, हत्केलाभन्दा मुनिको भाग, नाडी, कुइना, पाखुरा, देब्रे हातको पनि बुढी औँठा, चोर औँला, माझी औँला, साइली औँला, कान्छी औँला, हत्केला, हत्केलाभन्दा मुनिको भाग, नाडी, कुइना, पाखुरा, मेरो दुवै हात शान्त भयो, स्थिर भयो। मेरो दुवै हात निदायो, निदाइसक्यो भने आनन्द। मेरो दुवै हात निदाइसक्यो। फिल गर्ने ल, आफूले त्यस भन्दै भन्दै, आफूले भन्दै भन्दै त्यो वास्तवमै त्यो निदाइसकेको छ, वास्तवमै त्यो निदाउँछ कि याद गर्नु ल। त्यसपछि मेरो कम्मर वरिपरिको अगाडिको भाग, पछाडिको भाग याद गर्नु त शान्त छ। मेरो तल्लो पेट, मेरो ज्ञानेन्द्रियहरू, जनेन्द्रियहरू, पछाडि मेरो हिपको भाग पुरै शान्त छ। पछाडिको मेरुदण्ड माथि शिरदेखि मेरुदण्डको पुछारसम्म, त्यो मलद्वार मेरो चाहिँ त्यो हाडको मेरुदण्डको पुछारसम्म याद गर्ने त मेरो मेरुदण्ड पनि शान्त भएको छ, स्थिर छ, आनन्दमा गइसकेको छ। मेरो मेरुदण्ड पनि निदाइसक्यो, मेरुदण्ड पनि निदायो। मेरो पछाडिको पुरै पछाडिको पाता, कुम, करङ, ढाड पुरै ओछ्यानमा सपक्क मिलेको छ, चलेको छैन, शान्त छ। पुरै पछाडिको भाग निदाइसक्यो। मेरो अगाडिको भाग, छाती, पुरै नाभिको जुन क्षेत्र पुरै हेर्नु त नाभि आनन्द भएको छ, याद गर्नु। अनि नाभि त्यति धेरै फुलेको फुलेको पनि छैन, सुकेको पनि छैन, नाभि पनि शान्त भइसकेको छ। याद गर्नु त पुरै याद गर्नु। छातीको भाग, मेरो फोक्सोको चाल, मुटुको चाल सामान्य भएको छ। याद गर्ने थोरै बेर फोक्सो कसरी चलेको छ याद गर्ने, सामान्य भएको छ। अब त्यो यो श्वास सँगसँगै याद गर्ने। अब श्वासलाई याद गर्नु त अब पुरै श्वासलाई हामीले लिनु पनि परेको छैन, छोड्नु पनि आफै चलिरहेको छ। याद गर्नु है। त्यो श्वासलाई लामो पनि बनाउनु नबनाउने, छोटो पनि नबनाउने, नरोक्ने, जस्तो चलेको छ त्यस्तै चलिरहने, श्वासमै पुरै ध्यान लगाउने। अब श्वास आओस्, श्वास जाओस्, पुरै। अब मेरो कुमको भाग हेर्नु त, कुम पनि आनन्दसँग भुइँमा सपक्क भएको छ। कुमभन्दा भन्दा माथि घाँटीको भाग, घाँटी अगाडि पछाडि शान्त छ, शान्त छ। पुरै सिरानीमा मेरो घाँटीहरू आनन्दसँग विश्राम गरेको छ, त्यो म सम्झिने। अब आफ्नो पछाडिको शिरको पछाडिको भाग सिरानीमा थपक्कन सजिलो गरेर बसेको छ। केही त्यहाँ कुनै केही संवेदना केही छैन, आनन्द छ। अगाडि अनुहारलाई सम्झिने हेर्नु त, अनुहार थपक्क बलेको छ, भलक्क मुलायम भइसकेको छ। पुरै पुरै अनुहारको तन्तुहरू पनि सबै शान्त छन्। याद गर्ने, याद गर्ने, याद गर्ने। पुरै आँखा पनि पुरै निदाइसकेको छ, आँखा चलेको छैन, आँखाको केही चलेको छैन। पुरै निधारको भाग, तालु शान्त भइसकेको, शान्त भइसकेको, शान्त भइसकेको। मेरो शरीर पुरै आनन्द भइसकेको छ। आनन्द, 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 आनन्द।
दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै उठ्छु र यसरी उठिसकेपछि पनि सरक्क एकदम आफ्नो चाहिँ शरीरलाई एकदमै याद गर्नुपर्छ है। आफ्नो चाहिँ शरीरलाई पुरै याद गर्ने, झट्टै जुरुक्कै नउठ्ने, जुरुक्कै नउठ्ने, जुरुक्कै उठ्दाखेरि फेरि उस पर्न सक्छ है, जिउमा असर गर्न सक्छ। झट्टै अनि आँखा खोल्दाखेरि बिस्तारैसँग खोल्ने, बिस्तारै खोल्ने आँखा खोल्दाखेरि पनि। अनि त्यसपछि पुरै धन्यवाद दिने परमात्मालाई, यो ब्रह्माण्डलाई, किनभने मसँगै सुतेका कति मित्रहरू, कति जनताहरू निन्द्राबाट बिउजिन नसकेका पनि हुन सक्छन्, तर आफू त निन्द्राबाट बिउजियो नि त है। निन्द्राबाट बिउजिँदाखेरि पुरा आफ्नो नयाँ शरीर लिएर आएकोमा आफूलाई एकदम अहोभाग्य सम्झिने, धन्य धन्य सम्झिने। बिस्तारै शरीरलाई पुरै एकछिन गोडालाई टक्क पार्ने अनि हात शरीरलाई स्वाभाविक बनाएर मात्रै सडक्क उठ्ने। हरिओम। अब म पर्दा खोल्छु ल, अब अहिले त उज्यालो पनि भइसकेको छ। अनि त्यसपछि हजुरसँग थोरै समय ल हरिओम। कस्तो रह्यो? अब यहाँहरूले पुरै साथ दिनुभयो होला होइन, यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अभ्यास गरौँ कि आफ्नो चाहिँ शरीरमा हामी आफैले नै प्रयोग गरौँ है। अनि यसबाट के हुन्छ, यहीँबाट हामी आफैले सिक्न सकिन्छ कि यो हाम्रो अध्यात्मको चाहिँ यो एउटा नयाँ पद्धति पनि हो, आफ्नो एउटा वैज्ञानिक पद्धति हो। आफैले यदि आज मैले त अत्यन्त यो चाहिँ सरल, यो जसले पनि गर्न सक्ने अभ्यास हो, यसको लागि कुनै गुरु थाप्नु पर्दैन कि आफैले अभ्यास गरेर यो चाहिँ सिक्ने विषय हो। यदि यतिबाट पनि हजुरको त्यो समस्या अझै पनि समाधान नहुन सक्छ, अझै पनि अनिद्रा चाहिँ नहट्न सक्छ, र त्यसको निम्ति योभन्दा अरू पनि हामी अभ्यासहरू गर्न सक्छौँ। आगामी चाहिँ म हजुरहरूसँग फेरि आगामी अरू भिडियोहरू लिएर आउनेछु। हरिओम। यहाँहरूको चाहिँ दिन शुभ रहोस्।